विशेष आगामी 4 तारिक आइतबारको दिन जन आन्दोलन पार्टी केन्द्रिय युवा एकाइको तत्त्वाधानमा एक हामीले बाइक रयाली राखेका छौँ। अनि यस बाइक र्यालीको नाम हामी एउटा स्वाभिमान यात्राको नाममा राखेका छौँ। विशेष 105 दिनको आन्दोलनदेखि यता पहाडमा जुन प्रकारको स्थिति सृजना भएको छ, एउटा मनमा आलस्य आएको छ, एउटा हाम्रो शिर निहुरेको जस्तो महसुस भएको छ, आत्मसम्मान गुमाएको जस्तो महसुस भएको छ अनि हामी आत्मग्लानी जस्तो भएर हिँड्नु परिरहेको छ। यसपालिको चाडलाई हेर्दा पनि हामीलाई यो महसुस भएको छ र यसै सन्दर्भमा हामी कालेबुङदेखि यस बाइक यात्रा सुरु गरेर टिस्टा, मङमाया, तकदा, छमेल हुँदै दार्जिलिङ भएर फेरि कालेबुङ आउने हाम्रो एउटा जमर्को छ। अनि यसको मेन उद्देश्य चाहिँ हामी अहिलेसम्म पनि जुन आन्दोलनमा आन्दोलित छौँ त्यही सङ्घर्षरत छौँ। हामीले हाम्रो शिर निहुराएका छैनौँ, हामी थाकेका छैनौँ अनि हामीले आफ्नो स्वाभिमान गुमाएका छैनौँ। हामी आत्मा सम्मानसँग जिरहेका छौँ अनि जिउनुपर्छ। अनि यसलाई कायम राख्नको निम्ति, यस शुभ सन्देश दिनको निम्ति हामी प्रत्येक सहर, गाउँ, बस्ती, कमानमा यो सन्देश पुर्याउनको निम्ति हाम्रो यो जमर्को हो। यसमा हाम्रो आलस्य भएर बसेको जुन वातावरण छ, यो वातावरणलाई हामी कहिले पनि शिर निहुराउने, हाम्रो आत्मस्वाभिमान बेच्ने अथवा हामी बेचिएका छैनौँ, हाम्रो आत्मस्वाभिमान बेचिएको छैन, हामी जिउँदो छौँ। अनि जबसम्म हाम्रो आत्मा स्वाभिमानसँग अघि बढ्छौँ तब मात्र हाम्रो जुन मुद्दाहरू छ त्यो फत्ते हुन्छ भन्ने हाम्रो एउटा कोसिस छ। अनि यस स्वाभिमानलाई नै बचाउनको निम्ति, यस स्वाभिमानलाई ठाडो राख्नको निम्ति, आफ्नो शिर निहुरेको छैन भन्ने म्यासेज दिनको निम्ति नै हामी प्रत्येक बस्तीतिर, गाउँतिर, सहरतिर भ्रमण गर्नको निम्ति यस यात्राको जमर्को हो। र यसमा हामी सम्पूर्ण पहाडवासी, सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी, भाषा प्रेमी, सम्पूर्ण राजनैतिक दलका सम्पूर्ण साथीहरूलाई यस यात्रामा सहभागिता बनिदिने हामी आह्वान साथै बिन्ती टक्राउन चाहन्छौँ। अनि यो यात्रा केवल हाम्रो स्वाभिमानलाई बचाउनको निम्ति, हामी बिकिएका छैनौँ, हाम्रो आत्मसम्मानसँग जिरहेका छौँ। हाम्रो आत्मग्लानी हामीलाई जुन भइरहेको छ त्यस आत्मग्लानीलाई पर सार्नको निम्ति हामी आत्मसम्मानसँग, हाम्रो स्वाभिमानसँग अघि बढ्नुपर्छ। हाम्रो आत्मस्वाभिमान बेचिएको छैन भन्ने सन्देश दिनको निम्ति नै यो हाम्रो यात्रा हो।